फोन मार्फत सहभागिता जनाउन पाउनु भएन भने फेसबुक मार्फत जनाउन सक्नुहुन्छ, जसको लागि facebook.com/kalikafm तपाईँले टाइप गर्नुहोला। त्यहाँ हाम्रो पेज देख्न सक्नुहुन्छ र मैले त्यहाँ गजल पोस्ट गर्ने ठाउँ जुन लिङ्क हो त्यो राखेको छ। त्यसमा झन्डै झन्डै अहिले पनि 27-28 जना साथीहरूले गजल पोस्ट गरिसक्नु भएको छ। म सबैजना साथीहरूको गजल क्रमिक रूपमा पहिलो पहिलो सेयर लिँदै जानेछु केही छिनपछि। अहिले भने कार्यक्रममा 527 156 र 57 को लाइनमा मध्ये एउटा लाइनमा कोही हुनुहुन्छ, म कुर्दैछु उहाँलाई, को हुनुहुन्छ कहाँबाट। योभन्दा अगाडि केही फेसबुकका गजलहरू पनि लिउँ कि के गरौँ? लाइनमा हुनुहुन्छ। हेलो, नमस्ते, कहाँबाट को बोल्नुहुँदैछ?
हेलो, नमस्ते। के छ हजुर खबर? म मेघौली 9 धरमपुरबाट रुक्मागत काफ्ले।
रुक्माङ्गजी धेरै पछि।
धेरै पछि के गर्ने हेर्नुहोस् न, अब के अरे समयलाई फोनै लाग्दैन त के गर्ने?
ए, अनि कहाँ हुनुहुन्थ्यो? फोन गर्दा फोन नलागेको कि नगरेको?
फोनै नलागेको, नगरेको त होइन, नलागेको।
है, मेरो अलिकति शङ्कालु बानी के।
ए त्यस्तो शङ्का लिनु पर्दैन कि म तपाईँहरूलाई माया मारेर कहाँ जान सक्छु र?
त्यही त, घरिघरि शङ्का गऱ्यो भने त्यो क्लियर हुन्छ उतिखेर फेरि, होइन? अनि रुक्माङ्गजी, कसरी बिताउनु भयो दिनहरू?
हजुर।
यतिन्जेल सम्पर्कमा आउनु भएन, कस्तो भयो?
ए के गर्ने हजुर, अब यस्तो व्यस्तताले पनि हुँदो रहेछ कहिले त, कहिले कहिले त हान्दा हान्दा थाक्छ नि यो हातहरू होइन। अनि अहिले त दिनहरू त्यही हो, टाइम पास गर्ने एउटा सानो बाटो छ, अनि त्यही बाटोमा गयो आयो, त्यस्तै गरेर बितिरहेको छ।
त्यस्तै छ है। ल सुरु गरौँ, गजल ल्याउनु भएको छ।
हजुर, एउटा छोटो मिठो भनौँ कि नमिठो भयो भने एउटा सानो गजल चाहिँ
ल छोटो मिठो भए पनि अलिक चर्को बोलिदिनु होला है,
सर्र बोलिदिने।
चर्को बोलिदिनु होला, अलिक चर्को।
ए चर्को, ल ल हुन्छ।
ल ल।
छोडी जानु दियो भने, छोडी जानु दियो भने झुटो कसम खायो किन, गाउँले यो अभागीलाई स्वार्थी माया लायो किन, गाउँले यो अभागीलाई स्वार्थी माया लायो किन। आशा थियो मैले तिम्रो चोखो माया पाउँछु र, आशा थियो मैले तिम्रो चोखो माया पाउँछु भन्ने, मलाई गरे धम्केपछि आयो किन, गाउँले यो अभागीलाई स्वार्थी माया लायो। रहभरि आँसु बनाई मुटुभरि बेथा, रहभरि आँसु बनाई मुटुभरि बेथापछि मनको संसार छोडी धनको संसार चाह्यो किन, गाउँले यो अभागीलाई स्वार्थी माया लायो। पाए हौले तिमीले म भन्दा नि धनी केटा, पाए हौले तिमीले म भन्दा नि धनी केटा, तर मेरो सानो छँदा प्रीतिका गीत गायौ किन, गाउँले यो अभागीलाई स्वार्थी माया।
रुक्माङ्गजी, हेलो। कुरा हुँदा हुँदै गएछ रुक्माङ्गजी। मधुरो मधुरो हुनुभएको थियो, पुरै मधुरो हुनुभयो रुक्माङ्गजी। फोनमा गजल लगभग लगभग सुनाइसक्नु भएको थियो, फोन काटियो, केही छैन। आगामी श्रृङ्खलामा तपाईँ हाम्रो भेट हुनेछ। रात चिप्पन्द अवस्थामा लगभग लगभग स्टुडियो घडीमा 10:30-31 गइसकेको स्थिति हो। तपाईँहरू टेलिफोन गर्दै हुनुहुन्छ होला, सायद अधिकांशलाई निन्द्रा लाग्ने समय पनि हो, अब निन्द्रा लाग्दै जान्छ। भन कति रमायो मलाई छाडेपछि, कसको हात समायो मलाई छाडेपछि, घमण्डले डढेको त्यो भाग्य रेखा तिम्रो, के होला जमायो मलाई, के हालेर जमायो मलाई छाडेपछि। दीपक पौडेल, उहाँको ठेगाना पर्वत जिल्ला, हाल चाहिँ कतारमा हुनुहुन्छ। उहाँबाट पनि सम्झिनुभयो। दीपकजी, धेरै धेरै धन्यवाद छ यहाँलाई गजल पठाउनु भएकोमा। आज धेरै साथीहरू नयाँ नयाँ हुनुहुन्छ, गजल फेसबुकमा पठाउने साथीहरू नयाँ नयाँ गजलहरू लेख्न पाइराखेको छु, देख्न पाइराखेको छु। कोही हुनुहुन्छ लाइनमा? हेलो,
हजुर सर, नमस्कार।
नमस्ते, के छ हालखबर?
सब ठिकठाक छ हजुर।
आराम हुनुहुन्छ?
आराम सन्चै। अनि हजुर?
तपाईँको पछाडि रेडियो बजिराखेको छ हो?
हजुर, अलि अब रेडियो सुन्दै कार्यक्रममा मैले सफल गरेँ हजुर।
अलि सानो बनाएर कुराकानी सुरु गरौँ है।
हस् हस्।
अनि शरदपुरतिरको खबर के छ?
हजुर। शरदपुर पनि सब राम्रै छ, ठिकै छ हजुर। अब अचेल यहाँ चाहिँ नि धेरैजसो बसाइ सराइको क्रम जारी छ मानिसहरूको, र नयाँ नयाँ घर बनाउने व्यस्त, आफ्नै सुरमा धुनमा सबै केही देख्छु मैले।
वासुदेवजी कार्यक्रममा आउनु भएको छ, गजल ल्याउनु भएको छ।
हजुर।
हुन्छ, सुरु गर्नुहोस्।
यो म पाएप्रतिको व्यङ्ग्यात्मक गजल एउटा सुनाउँ कि महाराज आज।
सुरु गर्नुहोस्।
मै राम्रो ठुलो असल मान्छे म जस्तो कोही छैन, आफै छु बाटो गतिलो जान्ने अरू त कोही छैन। मै राम्रो ठुलो असल मान्छे म जस्तो कोही छैन, आफै छु बाटो गतिलो जान्ने अरू त कोही छैन। सबभन्दा धेरै पढेको मैले अभिमान मलाई, धन र जतिसुकै होस् त्यो पनि केही होइन। सबभन्दा धेरै पढेको मैले अभिमान मलाई, धन र पद जतिसुकै होस् त्यो पनि केही होइन। मै राम्रो ठुलो असल मान्छे म जस्तो कोही छैन। नजर लाउँदा कसैलाई मैले तिरस्कार भेट्टाएँ, मनका इच्छा थातिने रहे देखेर हुँदैन। नजर लाउँदा कसैलाई मैले तिरस्कार भेट्टाएँ, मनका इच्छा थातिने रहे देखेर हुँदैन। मै राम्रो ठुलो असल मान्छे म जस्तो कोही छैन। यो घर मेरै, यो गाउँ सहर मेरै हो नेपाल, संसारै मेरो अर्काले मेरो भनेर हुँदैन। यो घर मेरै, यो गाउँ सहर मेरै हो नेपाल, संसारै मेरो अर्काले मेरो भनेर हुँदैन। मै राम्रो ठुलो असल मान्छे म जस्तो कोही छैन। अन्तिम।
अन्तिम।
म आफै बोल्छु एकान्तभित्र रुने र हाँस्ने मन, आफैलाई सोची बुझाउँछु आफै आसपत्ति लाग्दैन। म आफै बोल्छु एकान्तभित्र रुने र हाँस्ने मन, आफैलाई सोची बुझाउँछु आफै आसपत्ति लाग्दैन। मै राम्रो ठुलो असल मान्छे म जस्तो कोही छैन, आफै छु बाटो गतिलो जान्ने अरू त कोही होइन। हजुर
हुन्छ वासुदेवजी, कार्यक्रममा आउनुभयो, खुसी लाग्यो। नियमित आउनुहुन्छ, अर्को श्रृङ्खलामा पनि भेट गरौँला है त।
हजुर, अवश्य पनि। हस्, नमस्कार, शुभरात्रि।
शुभरात्रि। वासुदेवजी हुनुहुन्थ्यो यति बेला शरदपुरबाट। लेख्छु भन्छु मनको कथा, कलम छैन यो हातमा, पोख्छु भन्छु मनको व्यथा, शक्ति छैन यो हातमा, यो आत्मा जोड्छु भन्छु जीवन भाग्य, भावी छैन यो साथमा, चलाउँछु भन्छु यो जीवन यात्रा, रथ छैन यो साथमा, कमाउँछु भन्छु यो दौलत, धन दौलत लक्ष्मी छैन यो हातमा, गुडाउन खोज्छु जीवन यहाँ, पाङ्रा छैन यो बाटोमा। अहो, निर्मला जिज्ञासु प्रवास भूमि इजरायलबाट उहाँले लेख्नु भएको यो कविता बनाएर लेख्नु भएको छ र पनि मैले पहिलो शेर उहाँको सहभागिताको लागि पढेँ। झाग टार्ने घाँस भए लाग्दैन थिए देश बाहिर, गरिबीको बास भए भाग्दैन थिए देश बाहिर, बिना गल्ती स्वीकारेर माफ पाऊ हजुर भन्दै दुनियाँको ती वचन माग्दैन थिए देश बाहिर। ऋषि आचार्य नवलपरासी बर्दघाटका हुनुहुन्छ र उहाँ यति बेला कतारमा हुनुहुन्छ। विदेशका साथीहरू धेरै फेसबुक मार्फत कार्यक्रममा सहभागी हुनुहुन्छ। त्यस्तै विकास नेउपाने लेख्नुहुन्छ, परिवर्तन भएको रहेछौ र त झनक्क रिसाउँछौ मसँग, पिरती अन्त्य लाएको रहेछौ र त झनक्क रिसाउँछौ मसँग, माया प्रेममा सौगातका ती लहरहरू अनगिन्ती उसैबाट पाएको र त झनक्क रिसाउँछौ मसँग। हो विकास नेउपाने, सिमरा 12, तर उहाँ यति बेला युएईमा हुनुहुन्छ। यसरी ठेगाना लेख्नुभयो भने धेरै राम्रो। त्यस्तै जोस कोही होस आउँदा सोध, भैँस के हो बिछोडलाई सोध, जब बिछोडमा नसा चढ्छ उर्लेको भैँसको भिरसँग सोध। सायद सरोज घिमिरे केही लेख्दै हुनुहुन्छ। उहाँको घर झापा दुर्गापुरबाट लेख्नु भएको, तर हाल उहाँ दोहा कतारमा हुनुहुन्छ। बिताएका सुनौला रातहरू सम्झेर हेरेको मात्र छु भनेर लेख्नु भएको छ। यहाँलाई धेरै धेरै धन्यवाद छ कार्यक्रममा सहभागी भइदिनु भएकोमा।
अँ, कान्छीलाई दुध
पिठौडी 7 नवलपरासीबाट लेख्नुहुन्छ, मायाको मूल्य चुकाएर रोएँ, आज फेरि दिल दुखाएर रोएँ, नियतिले बारम्बार ठगेपछि मलाई आफ्नै मनमुटु लुटाएर रोएँ।
अन्डा नले रे, अन्डा खानु हुँदैन, अन्डा
धेरै धेरै धन्यवाद छ सञ्जय भट्टराईजी तपाईँलाई।
त्यो
त्यस्तै रामप्रसाद बस्या लेख्नुहुन्छ, तिम्रो मेरो सिरानीमा बार कहिलेसम्म, मान्नु पर्ने खुसीसँगै हार कहिलेसम्म, सामुन्ने नभनेर के छ तिम्रो मनभित्र, पीठ पछि त्यो खुकुरी धार कहिलेसम्म।
खानै नखाएर हो क्या, बलगाएर खानै खाँदैन मुजीले। अनि अलिअलि पनि नखाएको त हुन्छ त, यत्रो दिन खानै नखाएको चाहिँ होइन। अब यिन त खाँदैन मुजी, झन् दुई कुरा खान्छ, यहाँ त पर्ला
ओहो, हिमालपछि सारा तगारो नै बन्यौ तिमी, जीवनको बोझिलो त्यो भार कहिलेसम्म।
खानै पाइँदैन, नखाएको खानै
बिखर्जी राम, बगौडा 8, ब्रह्मपुरी माडी, चितवन, नारायणी नेपाल, हाल युएई दुबईबाट भनेर लेख्नु भएको छ। अधिकांश साथीहरू विदेशका तैपनि सहभागी हुनुहुन्छ कार्यक्रममा, खुसी लाग्छ।
अब मलाई के भने चाहिँ कहाँ छ तल त्यो क्यान्टिनमा
कहिले वाचन हुने हो सुनेर बस्नु पर्ला भनेर लेख्नु भएको छ अर्को साथीले। ठिक छ, तपाईँले सुन्नुभयो, सुन्नुहोला।
के खान्छ उसलाई के खान्छ उसलाई
प्रकाश चापागाईजीले लेख्नु भएको हो। त्यस्तै खेमराज अधिकारी, मनमुटु मरेपछि कठालेर बारे पछि चोट कुरा मिल्दैन, सायद के लेख्दै हुनुहुन्छ उहाँले, पुरा कुरा क्लियर छैन।
मटन पनि खोजेर
रोमनमा के के लेख्नु भएको छ इङ्ग्लिसमा, रोमनको इङ्ग्लिस अलि प्रस्ट्याउन के के कुराहरूमा अर्थ लाग्दैन। कोही हुनुहुन्छ लाइनमा? हेलो।
हजुर नमस्कार गरेँ है।
हजुर नमस्ते। टाढैबाट हो कि झैँ लाग्छ?
हजुर अलि टाढै पर्यो होला।
विदेशतिरैबाट हो कि?
हजुर।
कुन देशबाट?
साउदी अरबबाट।
देवेन्द्रजी हो?
एकदमै।
अनि देवेन्द्रजी के छ हाल खबर?
हजुर ठिक छ, आराम कुशलै भन्नुपर्छ हजुरहरूको मायाले।
अनि आज ड्युटी सकियो?
हजुर सिद्धेर भर्खर आइपुगेको छ।
ए भर्खरै आइपुग्नु भएको, फोन लागिहाल्यो है।
हजुर।
एकदमै टाढा टाढाबाट साथीहरू फेसबुकमा पनि सहभागी हुनुहुन्छ, लाइनमा पनि आउनुहुन्छ, धेरै खुसी लाग्यो। तपाईँ ड्युटी सक्ने बित्तिकै पनि आउनुहुन्छ देवेन्द्रजी, नियमित कुराकानी हुन्छ है।
एकदम ड्युटीबाट आएर कपडा फेर्नै भ्याइएको छैन, हतार हतार रेडियो खोलेर।
है एउटा क्रेज हुन्छ नि होइन कुनै बेला?
हजुर।
त्यो हुन्छ कि कुनै कुनै बेला। अनि देवेन्द्रजी आजको लागि हामीलाई के सुनाउँदै हुनुहुन्छ गजलमा?
गजलमा एउटा अलिकति गृहयुद्ध सम्बन्धीको छ मेरो आज गजल।
ल हुन्छ, सुरु गर्नुहोस्।
सुरु गरेँ है त मैले। अर्को एउटा गृह युद्धको मारमा छु, अर्को एउटा गृह युद्धको मारमा छु, त्यसैले त घाम नभनी बजारमा छु। उनका अगाडि पहाड नै झुक्दो रहेछ, उनका अगाडि पहाड पनि झुक्दो रहेछ, म बिचरा तरबारको धारमा छु, त्यसैले त घाम नभनी बजारमा छु। कस्तो गजबको यात्रा यो जिन्दगीको, कस्तो गजबको यात्रा यो जिन्दगीको, सहयात्री पाएपछि वार्न पारमा छु, त्यसैले त घाम नभनी बजारमा छु। नीति रणनीति मौखिक हुँदो रहेछ यहाँ, नीति रणनीति मौखिक हुँदो रहेछ यहाँ, गर्न त के बोल्नै नपाउने सरकारमा छु, त्यसैले त घाम नभनी बजारमा छु। उठ्छ कहिले डाडु तेर्सिन्छ कहिले पन्यु पनि, उठ्छ कहिले डाडु तेर्सिन्छ कहिले पन्यु पनि, सम्झाउँ कि छोडौँ, सम्झाउँ कि छोडौँ हात दोधारमा छु, त्यसैले त घाम नभनी बजारमा छु। लक्ष्मी आइन भित्रिन घरै उज्यालो भो, लक्ष्मी आइन भित्रिन घरै उज्यालो भो, त्यहीँबाट म चाहिँ बडो अन्धकारमा छु, त्यसैले त घाम नभनी बजारमा छु। कत्तिका जिन्दगी गणितीय हिसाबले बदलिए, कत्तिका जिन्दगी गणितीय हिसाबले बदलिए, तर म चाहिँ पाँच नै नभएको चारमा छु, त्यसैले त घाम नभनी बजारमा छु। अन्तिम शेर छ। उनका टेप रेकर्ड झैँ गुनासाहरू सुन्दा, उनका टेप रेकर्ड झैँ गुनासाहरू सुन्दा, लाग्छ म आजकल पति पीडक संसारमा छु, अर्को एउटा गृह युद्धको मारमा छु, त्यसैले त घाम नभनी बजारमा छु।
एकदमै कहिले 5 नहुने 4मा छु। 4मै टुङ्गियो है जीवन,
5 पुग्नै पाएन,
पुग्नै पाएन। ठिकै छ, 5 अब पुर्याउला कुनै दिन,
आशा गरौँ,
अवश्य पुग्छ एक दिन। खुसी लाग्यो देवेन्द्रजी, टाढाबाट आउनुभयो, ड्युटी सक्दा नसक्दै हामीलाई फोन गर्नुभयो, ड्रेस चेन्ज पनि गराएको छैन भन्नुभयो। राम्रोसँग अब खानपिन भएर सुत्ने होला हो कि के छ?
हजुर, अब पकाउने खाने त्यस पछाडि सुत्ने हो।
ए है, ल हुन्छ देवेन्द्रजी, टाढाबाट फोन गर्नुभयो, खुसी लाग्यो, कुरा गर्दै गरौँला है त। हस् हस्, धन्यवाद। यति बेला फेरि कोही हुनुहुन्छ कार्यक्रममा गजल सर्भरमा टेलिफोनमा? हेलो।
सबको दुःख मलाई मात्र दिएर के भो दैव, पखाकाल यस्तो जीवन जिएर के भो दैव, सबको दुःख मलाई मात्र दिएर के भो दैव। हेर मेरो जीवन राम्रोसँग देख्छस् भनी दिन्छस् चोट, मैले मुटु दिएर के भो दैव, पखाकाल यस्तो जीवन जिएर के भो दैव। नमस्ते।
नमस्ते, के छ हालखबर तपाईँको?
एकदम ठिकठाक छ। अनि तपाईँको?
धेरै पछि आउनुभयो।
3-4 महिनापछि।
3-4 महिनापछि कहाँ हराउनु भएको थियो? गैँडाकोटतिरै?
एकदमै।
अनि सम्पर्कविहीन किन हुनुभयो?
होइन, त्यस्तै त्यस्तै थिएन, त्यस्तो सम्पर्कविहीन हुन खोजेर भएको होइन, समयले बनाएको।
ए, समयले बनाएको? कस्तो कस्तो निष्ठुरी समय रहेछ कि?
त्यही त।
किन मैले त तपाईँको त धेरै कुरा सुनेको थिएँ बिचमा, तपाईँ हाम्रो रेगुलर लिसनर पनि होइन, त्यही भएर विभिन्न कार्यक्रममा आउँदाखेरि चाहिँ एकदमै उत्साहका साथ आउने मान्छे आजभोलि कहाँ जानुभयो भनेर सुन्दाखेरि बिहे भयो अरे तपाईँको भन्ने सुनेको थिएँ।
त्यस्तो नभनौँ।
ए, त्यो चाहिँ होइन?
नहुन पनि सक्छ, हुन पनि सक्छ।
ल खैर, तपाईँको आफ्नो निजी जिन्दगी, मैले सुनेको कुरा भने मात्रै हो, यसमा दोषी भए भोलि न्याय निसाफ
तर नभन्ने नि दोष भने नि।
ल हुन्छ पारोजी, कार्यक्रममा आउनु भएको छ है।
हजुर।
तपाईँको गजल सुनौ।
सुरु गरेँ।
एकदमै।
ज्ञानी बनेर गयौ सबको नजरमा तिमी, ज्ञानी बनेर गयौ सबको नजरमा तिमी, दानी बनेर गयौ सबको नजरमा तिमी, ज्ञानी बनेर गयौ सबको नजरमा तिमी। कस्तो राम्रो खेल खेल्यौ तिमीले यहाँ, कस्तो राम्रो खेल खेल्यौ तिमीले यहाँ, कहानी बनेर गयौ सबको नजरमा तिमी, दानी बनेर गयौ सबको नजरमा तिमी। मेरो सपनाको घर भत्काउने तिमी तर, मेरो सपनाको घर भत्काउने तिमी तर, छानी बनेर गयौ सबको नजरमा तिमी, कहानी बनेर गयौ सबको नजरमा तिमी। मन लुट्यौ तन लुट्यौ फेरि राम्रो, मन लुट्यौ तन लुट्यौ फेरि राम्रो, बानी बनेर गयौ सबको नजरमा तिमी, छानी बनेर गयौ सबको नजरमा तिमी। अन्तिम।
अन्तिम।
दोष सबै मलाई दियौ तिमी आँखाको, दोष सबै मलाई दियौ तिमी आँखाको, नानी बनेर गयौ सबको नजरमा तिमी, बानी बनेर गयौ सबको नजरमा तिमी, ज्ञानी बनेर गयौ सबको नजरमा तिमी, दानी बनेर गयौ सबको नजरमा तिमी। हजुर।
एकदमै धेरै खुसी लाग्यो तपाईँ आउनुभयो, जे भयो नि धेरै महिनापछि है।
हजुर।
बिर्सनु भयो कि भन्ने एउटा चिन्ता एक ठाउँमा थियो, तर पनि आउनुभयो, अब नियमित होस् है त।
पक्कै पनि।
एकदमै हुन्छ पारुजी, बिदा हौँ।
नमस्ते।
नमस्ते, शुभरात्रि। पारुजी हुनुहुन्थ्यो गैँडाकोटबाट, हाम्रो रेगुलर लिसनर हुनुहुन्थ्यो। बिचमा केही ग्याप भएको भएर चाहिँ केही सोधखोज हुन्छ, हामीले पनि गर्छौँ, श्रोताहरू कहाँ जानुभयो, केही श्रोताहरू यसै बिचमा। हाल काठमाडौँबाट लेख्नुहुन्छ मधु थापा गुल्मीका श्रोता। साँचो प्रेम पैसामा बिक्छ कहिले नसोच्नु, झुटो माया जीवन्त टिक्छ कहिले नसोच्नु, जिन्दगीमा हजार चोट भोगेको त्यो मान्छे क्षणभरमै हाँस्न सक्छ कहिले नसोच्नु। ओहो मधु थापाजी, धेरै राम्रो मिठो लेख्नु भएको छ। तिम्रै हुन्छु भनेर कुरा मात्र गर्यौ तिमीले, सँगै रुन्छु भनेर कुरा मात्रै गर्यौ तिमीले, मेरो हुनु रहेनछ रहेछ फेरि किन यस्तो, माया बुन्छु भनेर कुरा मात्रै गर्यौ तिमीले। दिलीप ढकाल फ्रम कतारबाट लेख्नु भएको, तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ। I don't know भनेर लेख्नु भएको छ मिसन ब्रोले, लेख्नु भएको रहेनछ, उहाँले चाहिँ सुनेको मात्रै छु भनेर लेख्नु भएको छ। मिसनजीलाई धन्यवाद छ। त्यस्तै मैले यो पठाउन सकिनँ गजल आजलाई भनेर लेख्नु भएको छ एसपी पोखरेलजीले पनि। त्यस्तै दीपक पौडेलजी लेख्नुहुन्छ, तिमीले गाएका गीतहरू अझै पनि सुन्छु प्रिय, तिमीलाई सम्झे एकान्तमा धुरु धुरु रुन्छु प्रिय। ठेगाना लेख्नु भएको रहेनछ, ठेगाना लेखिदिनु भयो अझ राम्रो। अर्जुन तिवारी अविरल दाउन्ने देवी वडा नम्बर 7 नवलपरासीबाट लेख्नुहुन्छ, बातै पछि रिसाउने तिमी नै हौ, सुख दुःख बिसाउने तिमी नै हौ, तिलसरी कुरालाई हिमाल चाहिँ यो हृदय चिसाउने तिमी नै हौ। एकदमै धन्यवाद छ यहाँलाई। त्यस्तै